सुन्दर नगरी पोखरा पर्यटकीय दृष्टिकोणले मात्रै नेपालको प्रमुख गन्तव्यमा पर्ने होइन, अब खेलकुद जगतमा पनि पूर्वाधार निर्माणहरूले यस सुन्दर नगरीमा स्थान ओगट्न थालेका छन्। केही महिना अघि मात्रै केपी ओली T20 क्रिकेट टुर्नामेन्ट भएको यो पोखरा क्रिकेट ग्राउन्डमा अब प्याराफिट निर्माणले पनि गति लिन थालेको छ। सर्वप्रथम त ग्राउन्ड चाहिँ राम्रो बनाएर खेल्न योग्य बनाइसकिएको छ र समय समयमा ठूला ठूला टुर्नामेन्टहरू पनि भइ नै रहेका छन्। अब दोस्रो फेजमा प्याराफिट निर्माण गर्न लागेको छ राष्ट्रिय खेलकुद परिषद राखेपले। वर्षेनी सानो बजेट आउँछ र त्यही बजेटलाई सदुपयोग गर्दै वर्षेनी काम अघि बढ्दै जानेछ। वर्तमानमा 2000 दर्शकहरू अट्ने प्याराफिट निर्माणको काम अघि बढिरहेको छ। गण्डकी प्रदेश सरकार र राष्ट्रिय खेलकुद परिषदको मातहतमा पूर्वाधार निर्माण अघि बढिरहेको छ। काठमाडौँको मोलपानी रङ्गशाला जस्तो दशौं वर्षसम्म पनि प्रोजेक्ट सम्पन्न नहुने स्थिति यसमा नआओस्। मेरो विचारमा रमणीय माछापुच्छ्रेको भ्यू गजबको देखिने यो क्रिकेट ग्राउन्ड नेपालकै सबैभन्दा सुन्दर ग्राउन्ड बन्न सक्छ र कम्तीमा पनि 20 देखि 25,000 दर्शक अट्ने parapet, VIP box, media box, practice net लगायत अन्य संरचनाहरू पनि बनोस् र क्यानले पनि घरेलु प्रतियोगिताहरू यहाँ पनि धेरै गराओस्, हाम्रो शुभकामना। र भविष्यका दिनहरूमा देश नेपाल च्यानलबाट यस क्रिकेट ग्राउन्डको समय अनुकूल भिडियो अपडेट हामी प्रस्तुत गरि नै रहनेछौँ। तसर्थ अहिलेसम्म पनि देश नेपाल च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले गरी नजिकैको बेल आइकन पनि थिच्न हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल।